नमस्कार आदरणीय दर्शकवृन्दहरू, पुस्तकसँग एकैछिन कार्यक्रमको प्रस्तोता म दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र हामीले अहिले राशिफल साथै विभिन्न महत्त्वपूर्ण जानकारी पुस्तकबाट राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। अबको पालो छ कुम्भ राशिको। नक्षत्र अनुसार कुम्भ राशि घनिष्ठाका 2 चरण र सदविशा र पूर्व भाद्राको 3 चरण मिलेर बनेको हुन्छ। यसमा गु, गे, गो, सा, सी, सु, से, सो, the, दा कारकाक्ष सम्मिलित हुन्छन् र कुम्भ राशिको स्वामी ग्रह शनि र राहुलाई मानिएको छ भने शनि ग्रहलाई क्रूर एवं पाप ग्रह मानिन्छ। यो पृथ्वी तत्त्व र स्थिर शीर्षोदय राशि हो। यो राशि हुने व्यक्तिहरूको लागि शनिबार श्रेष्ठबार, घातबार बिहिबार हो भने शत्रु राशि कर्कट हो र यो राशि हुनेहरूलाई चैत महिना सिंह राशि र आर्द्रा नक्षत्र घात हुने गर्छ। यो राशिका मानिसहरू आकर्षक व्यक्तित्व भएका र मध्यम शरीर भएका हुन्छन्। यस राशिका व्यक्तिहरू भने धेरै काला देखिन्छन्। बहुतै आत्मविश्वास भएका राशिका व्यक्तिहरू वचनबद्ध, कर्तव्यनिष्ठ र इमान्दार हुन्छन्। कोही कोही दार्शनिक रूपमा अगाडि बढेका हुन्छन् भने कोही नयाँ कल्पनाशील वा रचनाकार हुन्छन्। शङ्कालु स्वभाव रहने यो राशिका व्यक्तिहरू प्राय गरेर हरेक व्यक्तिसँग सशङ्कित हुने गर्दछन्। भूत, प्रेत, धर्म, कर्म, स्वर्ग, नर्कसँगै यी व्यक्तिहरूको पुरापुर विश्वास हुन्छ। यो राशि भएका व्यक्तिहरू तामासी वृद्धि प्रधान भएका हुन्छन्। केही लामो कद भएको यो राशिका व्यक्तिहरू शत्रु समक्ष खरो गरी उत्रन्छन्। यो कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा उतार चढाव भने भइरहन्छ। जीवनको बाल्य अवस्था राम्रो हुन्छ, यौवनकालमा उन्नति हुन्छ भने वृद्ध अवस्थामा केही दुःखदायी हुने गर्छ। प्राय गरेर यो राशि भएका व्यक्तिहरू लेखक, तान्त्रिक, आध्यात्मिक, कम्पनीको मालिक, देश विदेशमा जनशक्ति परिचालन गर्ने बुद्धि भएका हुन्छन्। स्वार्थी स्वभाव, धनी स्वभावका धनी यो राशि भएका व्यक्तिहरू ट्राभल एजेन्सी, टेक्निकल कार्यमा सफल भएका देखिन्छन्। लेखन तथा पत्रकारितामा पनि सफल हुने हुन्छन्। पारिवारिक जीवनमा यौनको चाहना अत्याधिक भएको कुम्भ राशिका व्यक्तिहरू साना ठुला थुप्रै प्रेम र यौनमा भिजिसकेका हुन्छन्। यिनीहरूलाई भावनाको नाटकीय प्रेमले भन्दा यौन जीवनको आधुनिक प्रेममा जिउन चाहन्छन्। प्राय गरेर यौन जीवनमा खुलेर देखा पर्ने यो राशिका व्यक्तिहरूलाई यौन अधिक तृष्णाका कारण पति पत्नीमा खटपट हुन देखिन्छ। साधारणतया आफ्नो पत्नी बाहेक प्राय उपपत्नी पनि यो राशि भएका व्यक्तिहरूलाई फाप्ने हुन्छ। प्राय गरेर प्रेममा सम्झौता गर्ने हुनाले प्रेम जीवन सफल हुन्छ। साधारणतया स्वास्थ्य कमजोर रहने यो राशि भएका व्यक्तिहरू छालाको बिमारी, मुटुको बिमारी, छातीको बिरामी, ज्वरो, फुड पोइजनले ग्रस्त देखिन्छन्। यो राशि भएका व्यक्तिहरूलाई औषधिले भन्दा पनि आफ्नो आत्मविश्वासले छिटो रोग निको भएको देखिन्छ। यो राशि भएका व्यक्तिहरू प्राय गरेर 8, 17, 41, 44, 53, 62 वर्ष शुभ हुन्छ भने घातक वर्षहरूमा 6, 11, 19, 26, 40, 44, 46, 51 वर्ष पर्दछन्। यी वर्षहरूमा सावधानीका साथ काम गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरू, हामीले कुम्भ राशिको बारेमा पनि बतायौँ। आजलाई यति नै। हस्, नमस्कार।